नमस्कार, मेरो नाम रुद्र न्यौपाने, रनसुज इन्डस्ट्रिज प्रालीको प्रबन्ध निर्देशक, फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको प्रेसिडेन्ट अध्यक्ष।
यहाँलाई चाहिँ जस्तै हामी खास गरी नेपाली जुत्ता उत्पादनको बारेमा कुराकानी गर्छौँ आज। नेपालीको चाहिँ जुत्ता व्यवसाय नेपाली बजारमा त्यो जुत्ता व्यापारको र उत्पादनको अवस्थाबारेमा अहिलेको पछिल्लो अवस्थाबारे केही बताइदिनुहोस् न।
यस्तो छ, यो फुटवेयर जुत्ता चप्पलको उत्पादन बिक्री वितरणलाई म्याचिङ रेसियोमा भन्ने हो भने करिब करिब नेपालमा 10 करोड जोडी जुत्ता चप्पल खपत हुने अनुमान छ, एउटा डाटा छ।
यो वार्षिक।
वार्षिक 10 करोड जोडी जुत्ता चप्पलमा 6 देखि 6.5 करोड जोडी जुत्ता चप्पल नेपालका नेपाली उत्पादन खपत हुन्छ र 3.5 करोड 4 करोड जोडी जुत्ता चप्पलहरू आयातित खपत हुन्छ। त्यसमध्ये झन्डै झन्डै 1 करोड जोडी जुत्ता चप्पलहरू विदेश निर्यात पनि हुन्छ नेपालको। त्यो 2.5 करोडदेखि 4 करोड जोडी जुत्ता जुन जुत्ता चप्पल आयात हुन्छ त्यसमा चाहिँ एउटा एकदम विडम्बना पीडा समस्या एउटा के छ भने आधी जति 2 करोड नियर एबाउट 1.75 करोड 2 करोड जोडी जुत्ता चप्पल चाहिँ चोरी पैठारीबाट हुन्छ। 1.75 करोड जोडी जुत्ता मात्रै नेपाल सरकारको डाटामा आउँछ, भन्सार भएर आउँछ। हो, यो 2 करोड जोडी जुत्ता चप्पल भनेको हाम्रो डिमान्डको 20%। सबैभन्दा पीडा भने एकदम मुटुमै घोच्ने गरी क्या त्यहाँनिर पुगिरहेका छौँ हामी। किन त्यसरी पुगेका छौँ त भने हाम्रो जुत्ता चप्पल उत्पादन गर्ने क्षमता चाहिँ 15 करोडभन्दा माथि छ। सबै पूर्वाधारहरू सबै कुरा एनालाइसिस गर्दाखेरि या जस्तो फेसन बन्यो यो ल व्यवसाय गर्ने भन्ने हो हुँदाहुँदै हामीले फुल स्केलमा बनाउने हो भने 15 करोड जोडी जुत्ता चप्पल बनाउन सक्छौँ। अहिले हामीले 40% जोडी जुत्ता चप्पल के अरे 40% मात्रै उत्पादन क्षमता राखेर बसेका छौँ। अब यसलाई बढाएर 100% नभए पनि 70-80% पुर्याउनु पर्ने हाम्रो प्रेसर छ, दायित्व छ। अनि त्यो दायित्वलाई चाहिँ के भने अब भन्सार गरेर नेपाल सरकारको सन्दर्भ पुस्तिका अनुसार एचएस कोड सही राखेर भन्सार गरेर भाडा तिरेर भ्याट तिरेर लिएर आएकालाई त हामीले प्रतिस्पर्धा गर्नुपर्छ। व्यवसायमा व्यवसायी र स्टुडेन्ट प्रतिस्पर्धी भएन भने बोधो हुन्छ। तर हाम्रो चाहिँ कस्तो भइरहेछ भने हामी यस्तो मेहनत गरी पढिरहेका छौँ, हामी चाहिँ एकदम स्ट्रिक्टली एक्जाम दिइरहेका छौँ, हामी यसमा खुसी छौँ। हामीसँगै पढ्ने स्टुडेन्टलाई चाहिँ त्यो व्हाइट बोर्डमा लेखेर सार्न लाइन्छ भने जस्तो भयो क्या, या अझ त्यो पनि होइन, अगाडिपट्टिको त्यो कपीमा मात्रै उसले आफ्नो नाम लेख्छ, भित्रका कपीहरू सबै रेडिमेड अर्कैले लेखेको त्यो स्टिचिङ हुन्छ भने जसरी कम्पिटिसन गर्नु परिरहेको छ। हाम्रो अनुरोध के हो भने एकै ठाउँमा एक्जाम दिन पाऊँ।
त्यसलाई अझ पनि अझ स्पष्ट पार्दा चाहिँ त्यो स्टिचिङ भन्नुभयो नि, त्यो चाहिँ कि बाहिरबाट जुत्ता ल्याएर चाहिँ कम्पिटिसन गर्नुपर्छ भन्नुभएको।
हजुर, होइन, स्टिचिङ भने चाहिँ के हो भने त्यो भने हामीले चाहिँ एकदम जस्तो एक्जाम हुनुपर्थ्यो त्यस्तै गरेका छौँ भने चाहिँ हामीले र मेटेरियल्स ल्याउँदाखेरि चाहिँ भन्सार तिर्छौँ, भाडा तिर्छौँ, भ्याट तिर्छौँ, सबै उयोबाट एलसी गरेर सबै थोक आउँछौँ। त्यो आउनुपर्छ, हुनुपर्छ सर, सबैले गर्ने कुरा त्यही हो। अर्को त्यो 20% लगभग नियर एबाउट 2 करोड जोडी जुत्ता चप्पल चाहिँ दक्षिणी नाकाबाट यहाँ देख्दा उस्तै उस्तै देखिने, मौका पऱ्यो भनेदेखि त्यो मल्टिनेसनल कम्पनीका लोगो पनि प्रयोग गर्ने, अनि एकदम कमसल वस्तु प्रयोग गरेर बनाउने र भन्सार पनि नतिर्ने, भ्याट पनि नतिर्ने, केही पनि नगर्ने र सिधा आउने गर्दाखेरि राज्य ठगियो। तपाईँ कल्पना गर्नुहोस्, नेपालमा आउने जुत्ता $8 1000 मूल्यभन्दा माथिको मात्रै आउने गरी एक खालको के अरे सन्दर्भ पुस्तिका छ नेपाल सरकारको। त्यो भने अरबमा लगभग लगभग 10-11 अरब जति खेर जान्छ र नेपाल सरकारको राजस्व। अनि नेपाल सरकार ठग्यो भने हामी पनि ठगेको हो। अर्को उपभोक्तालाई फाइदा भयो होला नि त, त्यसो भए भन्सार तिरे छैन नि, त्यसो छैन नि, सस्तो ल्याएर सस्तो बेच्यो नि त भन्ने तपाईँको क्वेसन नै हुनसक्छ नि। हो चाहिँ फेरि अर्को गजबको कुरा के भने देख्दा उस्तै उस्तै देखिने असाध्यै लो क्वालिटीका सामान लौ त भने लाउन प्रयोग गर्नै नमिल्ने सामानहरू आइरहेको छ। अब अहिले त अझ इन्डियाले इन्डियामा बेच्न पर्ने एउटा स्ट्यान्डर्डको सामान बेच्न पर्ने भनेर हल्ला हल्ला गरेको कारणले त्योभन्दा तल्लो स्तरका चाहिँ नेपाल पठाउनु पर्ने, स्टक सामानहरू यता ल्याउनु पर्ने भन्ने बाध्यताले पनि त्यो आइरहेको छ। तर त्यो सस्तो किन आएको छैन भने नि धेरै नाफा खाने मान्छेले बेच्ने हो, ल्याउने हो त्यो।
त्यसो भएको कारणले कसरी सस्तो बेच्नुहुन्छ त उहाँ एउटा। अर्को नेपालमा उत्पादन गरेको जस्तो मैले रन सुज बनाउँछु भने ओहो मैले त के सपना देख्छु भने रन सुज नफाटुन्जेल मेरो जिम्मेवारी हो, आउँछ नि त। आज रन सुज फाटेको देख्यो भने हामीलाई डर लाग्छ, या नेपाली जोसुकै आफ्नो ब्रान्ड राखेर बनाइरहनु भएको छ त्यसो भएको कारणले त डर लाग्छ आफ्नो। अनि त्यो हामीले जसले बेचेको छ पसले, त्यो विक्रेता रिटेलर होलसेल डिलरले पनि त फेरि पनि भन्छ नि तपाईँको माल कमसल छ बेच्दिनँ, तर बाहिरबाट आएको माल चाहिँ के हो भने यो अर्कैको थियो दाइ, यो अर्कैको छ, यो है त त्यो अस्ति मिस्टेक भएको हो दाइ, अहिले अर्कै भयो भनेर बेचिन्छ। उपभोक्ता चरम ठगिएको छ। अनि अर्को हामी चाहिँ के भइरहेछौँ त, अब हामीलाई त मैले पहिल्यैदेखि छर्लङ्गै भनिसकेँ, उद्योग बन्द हुने अवस्थामा हुन्छ। किनभने सरकारले एउटा नीति बनाउँछ टाइट, ल भन्सार दर $8 भन्दा तलको जुत्ताहरू झर्दा आउँदैन, 40% भन्सार तिरेर आउँछ। अनि हामी यस्तो हौसिन्छौँ, बैङ्कसँग बस्छौँ, यो जग्गा बेच्ने भन्छौँ, त्यो गर्छौँ, हामी क्यापिटल जेनेरेट गर्छौँ। जब पुँजी बढाइरहन्छौँ अनि त्यहाँबाट हामी मस्त उत्पादनमा लाग्छौँ, त्यो मस्त हामी उत्पादनमा ध्यान केन्द्रित गरे बेला बोर्डर खुल्ला हुन्छ र सबै त्यताबाट जुत्ता आउँछ अनि हाम्रो जुत्ता स्टक बस्छ। अनि हामीले तिर्ने अनि कर्मचारीलाई तलब खुवाउने, ब्याज तिर्ने, सबै लगायतका कुरामा, दैनिक खर्चका कुरामा हामी तनावमा छौँ। उतापट्टि हानिरहेका छ सबै जुत्ताहरू बजारमा, हाम्रो जुत्ता चप्पलहरू बजारबाट आउट भइरहेको छ। अनि हामी फेरि कराउँछौँ सरकारसँग, सरकार खबरदार, हामीसँग जुत्ता यस्तै गयो, यही नीति हो भने बोर्डरबाट बाहिरबाट भन्सार नतिरिकन पैसा आउने हो भने हामी सिंहदरबारका वरिपरि त छ नि, त्यहाँ चाहिँ जुत्ता ल्याएर खनाइदिन्छौँ, हाम्रो उपाय केही छैन। जुत्ता त खन्यौँ, हाम्रो स्टाफ कहाँ राखौँ, मजदुर कर्मचारी स्टाफहरू त हामी नै भनौँ न, हामी कहाँ जाने, हामी त्यो भन्छौँ। अनि फेरि सरकार अलिकति हो कि क्या हो जस्तो गर्छ, अनि फेरि हामी हौसिन्छौँ। हामी पटक पटक फसिरहेका छौँ। नेपाली जुत्ता उद्यमीहरू सरकारले आफूले गर्नुपर्ने नीति कार्यान्वयन नगरेर त्यो कुनै पनि त्यो जनावरहरू उसमा पासोमा परेको जसरी फसिराखेको छौँ। यो सरकारले के गर्नु पर्यो भन्दा पनि मिनिमम से मिनिमम इम्प्लिमेन्टेसन गरिदिनु पर्यो, खुल्ला बोर्डर भन्सारबाट यो चोरी पैठारी रोकिदिनु पर्यो। त्यसमा हाम्रो प्र्याक्टिस पनि छ। के प्र्याक्टिस छ भने दुईवटा, एउटा कोरोनाका कारणले लकडाउन भयो, त्यति बेला सबैभन्दा धेरै नेपाली जुत्ताहरू के अरे व्यापार भइरहेछ। हामी त्यति बेला धेरै पीडित भएनौँ र त्यही रेसियोमा हेर्ने हो भने त्यति बेला त आयात धेरै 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 कम भएर घट्नुपर्ने, आयात घटिरहेको देखिँदैन, त्यो डाटाले देखाउँछ। अनि आयात नघटिसकेपछि के हो त भन्दा त्यति बेला चाहिँ जुत्ता भन्सार भएर मात्रै आयो, चोरी पैठारी भएन। अरू बेलामा चाहिँ चोरी पैठारी भयो, हामी प्रमाण दिइरहेका छौँ। अब यहाँ कस्तो भइरहेछ भने सरकारलाई भन्यो भने यो उद्योगी व्यवसायी सबैजनाले सरकारलाई भन्दैछ वा वा पाइन्छ भनेर मलाई बोल्न भाषण गर्न भन्न के पनि मन छैन। सरकारको विषयमा ताली बजाएर राम राज्य जस्तो छ सरकार, मेरो सरकार मेरो नेपाल भन्ने इच्छा छ। म भन्न कोसिस गर्छु, बिहानै उठेर त्यो कोसिस गर्छु, एक घन्टा पछाडि त्यो इन्भाइरोमेन्ट मिल्दैन।
अनि जस्तै अब यो तपाईँले भन्नुभयो विदेशबाट पनि जुत्ता आयात हुन्छ होइन, बढी जस्तो जस्तै इन्डियाबाट आउने त एउटा भइहाल्यो, त्यसले त तपाईँहरूलाई बजारै हस्तक्षेप गरेको छ, राज्यलाई ठगेको छ, उपभोक्ता ठगिएका छन्। अरू देशबाट चाहिँ कति आयात हुन्छ, कुन कुन देशबाट आयात हुन्छ बढी चाहिँ?
अब लगभग त्यो चोरी पैठारीभन्दा बाहेकको 90% जुत्ता चाइनाबाट आयात हुन्छ।
त्यो चाहिँ हरेक ब्रान्डको त्यहीँबाट हो?
80-90% जुत्ता चाइनाबाट हुन्छ। चाइनाबाट चाहिँ यस्तो छ, मल्टिनेसनल कम्पनीका अलिअलि कपी हुन्छ, त्योभन्दा बाहेकको अब नेपाल सरकारले एउटा काम राम्रो गरेको छ, भन्सार भएर आउने पाइरेसी ब्रान्डहरूलाई टाइट गरेको छ। त्यसले हामीलाई राहत पाएको छौँ, झन् यहाँ 65% पुगिरहेका छौँ हामी, त्यो पनि त सरकारको केही सहयोगै गरेरै हो। चाइनाबाट आउने ब्रान्डेड जुत्ताहरू लुकी छिपी कहिले काहीँ आयो होला, नत्र भने धेरै ब्रान्डेड जुत्ताहरू त्यो धेरै अन्डर इन्भोइसमा आउँदैन, त्यो कुरा राम्रो छ। त्यहाँ चाहिँ नाम बिगारेर आउँछ होइन, जस्तो एउटा अगाडि र अगाडिका अक्षर पछाडि, पछाडिको अक्षर अगाडि पाऱ्यो भने नि मान्छे त झट्टै हेर्दा उस्तै उस्तै अक्षर देख्छ नि त होइन।
एउटा ब्रान्ड छ नि अर्को।
तपाईँलाई मैले हेर्दा र ऐनामा तपाईँले हेर्दा उस्तै उस्तै देखे जस्तो खोज्छ क्या होइन। त्यसो भएको कारणले अब त्यसको पछि पनि हामी नलागौँ, किनभने भन्सार तिरेर लिएर आएर नेपाल सरकारको कानुन नियमअनुसार बसेर कसैले लिएर आउनुहुन्छ नि त्यो उहाँलाई रेस्पेक्ट छ, हाम्रो सम्मान छ, इम्पोर्टरसँग पनि सम्मान छ। किनभने नि राम्रो जुत्ता ल्याउनुहोस् न, क्वालिटी जुत्ता ल्याउनुहोस् न, हामी पनि त्यसबाट सिक्छौँ, हेर्छौँ, खोतल्छौँ, च्यात्छौँ, ओहो यहाँभन्दा माथि कसरी गर्न सक्छौँ, मल्टिनेसनल कम्पनीको जस्तै क्वालिटी कसरी दिने, त्योभन्दा राम्रो कसरी दिने, प्राइसमा कसरी कम्पिटिसन गर्ने।
हामी खोज्छौँ नि त नियम भन्छ, हामी नियम बाहिर गएर धेरै असाध्यै ओसो ओसो गरेर किस्तीमा ल्याएर दिने र कोक्रामा राखेर हल्लाउने गर्नुपर्छ भन्ने होइन, तर नियमभित्र चाहिँ सबैजना आइदियोस् भन्ने हो।
त्यो ट्याग चेन्ज गरेर अर्को ब्रान्ड गरेर ल्याउँछन् भनिन्छ नि, त्यो चाहिँ व्यवसायीहरूले चाहिँ ल्याउँछन् ल्याउँदैन त्यसरी, जस्तै उत्पादकहरूले चाहिँ त्यसो गर्ने कतिको छ?
अब यस्तो छ, उत्पादकहरूको चाहिँ के छ भने नेपालमा 10 वर्ष 11 वर्ष 12 वर्षमा परिवर्तन भएका एउटा चिजहरू छ। पहिला नेपालमा उत्पादनहरू कम हुने, अलिक बढी एसेम्बलिङ हुने लगायतका कुराहरू हुन्थे र यो कुरा छिटफुट बजारमा फ्याँकिएपछि अलि धेरै आउँछ। अहिले समय उल्टो भइरहेछ। समय कस्तो उल्टो भइरहेछ भनेदेखि नेपालमा मल्टिनेसनल कम्पनीका लोगो कपी गरेर जुत्ता बन्दछ, नेपालमै बन्छ, त्यही क्वालिटीको जुत्ता पनि बन्छ, त्यही क्वालिटी एकदम तपाईँले देख्दाखेरि राम्रा राम्रा सोरुमतिर देखिएका जुत्ता पनि नेपालमा बनेका हुन्, हाई क्वालिटीको राम्रा क्वालिटीको जुत्ताहरू बन्छ।
नेपाली भन्छ।
अब अहिले समय त्यस्तो आइरहेको छ। कस्तो समय आइरहेछ भने 2 वर्ष अगाडि सरकारले एकैचोटि 40% भन्सार पुर्याइदियो रेडिमेड प्रडक्टको, अनि त्यो अप्पर र सोल चाहिँ केजीमा ल्याउने र एकदम सस्तो बनायो, 10%मा थियो। त्यति बेला केही समय 3 महिना 2 महिना एसेम्बल बढी भयो। हामीले भन्यौँ सरकार सबैतिर हेर्नु पर्यो, भोलि पर्सि के अरे फुटवेयर एसोसिएसनले लबिङ गरेर यसो गऱ्यौँ, भन्सार के अरे हामीले राजस्व गुमायौँ नभन, जस्तो बिस्तारै बिस्तारै इक्वली इक्वली सबै कुराले गरेर जानु पर्यो। अब अहिले अप्पर सोल भन्छ सबै कुरा रेसियो वाइज बढिरहेको छ। अब यहाँ कस्तो छ भने नेपाली उत्पादकहरूको, नेपालमा फ्याक्ट्री भएका मान्छेहरूको सबभन्दा महँगो जुत्ता जस्तै कपी या त्यस्तै त्यस्तै बनाएर कसरी गर्ने भनेर लागिरहनु भएको छ उहाँहरू। चाइनाबाट पहिला सोल आउँथ्यो के भने त्यहाँ 6 आरएमबी, 8 आरएमबी, 7 आरएमबीको सोल आउँथ्यो। अहिले चाइनामा 30 आरएमबीको सोल किन्नुहुन्छ हाम्रा व्यवसायी साथीहरू, 30 आरएमबीसम्मको सोल आउँछ, 32 आरएमबीसम्मको सोल किन्नुहुन्छ। त्यो 32 आरएमबी भनेको 600 भन्दा बढी त त्यहीँ तिर्नुहुन्छ। यहाँ भाडा भन्सार गर्दा 700 800 एउटा सोलको लाग्छ भने टोटल कस्टिङ 1800 लाग्छ। 1800मा बनेको जुत्ता 1500मा त कसैले बेच्दैन होइन। अनि मानौ कस्टिङ, टोटल कस्टिङ 2500 2600 3000सम्म कस्टिङ लाग्ने जुत्ताहरू नेपालमा बन्न थालिसके। अब नेपाली उत्पादनको सरकारले चोरी पैठारी मात्रै बन्द गर्दै हुन्छ, हामीले दोस्रो फड्कोमा जानुपर्ने छ।
हजुर, अब यस सन्दर्भमा जस्तै नेपाली जुत्ता बजारमा उत्पादनमा चाहिँ दुईवटा कुरा भनिदिनु हजुरले। एउटा चाहिँ कति जति लगानी भइरहेछ ओभरअल, हजुर सङ्घको अध्यक्ष नै हुनुहुन्छ नि होइन, अनि त्यहाँ चाहिँ कति जनशक्तिले चाहिँ रोजगारी पाएका छन्, हामीले चाहिँ यतिजनालाई रोजगारी दिएका छौँ, यति करोड अथवा यति अर्ब अथवा हुन्छ नि, हामीले चाहिँ यति परिमाणमा, त्यसो केही छ डाटा?
लगभग यस्तो छ। अब यो सबै ठ्याक्कै यति लगानी भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भने हामीले सर्वेक्षण गर्दा नि तेरो लगानी कति छ, ऋण कति छ, ठ्याक्कै कति छ भन्दाखेरि मान्छे धेरै भन्न चाहनुहुन्न। त्यसो भएको कारणले अलिअलि यी कुराहरू चाहिँ अनुमानित गर्ने हो। हाम्रो 40 अर्बभन्दा बढीको इन्भेस्टमेन्ट छ भन्ने हामीले अनुमान गरेका छौँ। नियर एबाउट 65-68 हजार मान्छेहरूले यहाँ रोजगारी गर्नुहुन्छ। 65-68 हजारमा अहिले पनि 30-35% चाहिँ विदेशी कामदारहरूले काम गरिरहनु भएको छ, विशेष गरी इन्डियन कामदारहरूले काम गरिरहनु भएको छ। त्यो 30%लाई हामीले 2 वर्ष 3 वर्षमा 3% 4%मा झार्न चाहिरहेका छौँ। र त्यो अहिले पनि नेपाल सरकारसँग मिलेर या हाम्रो आफ्नो बाबुताले भ्याएर आफै आफै मिलेर पनि विशेषतः यहाँ बस्ने क्याटेगोरीका 30 वर्ष 28 वर्ष कटेका एक दुईजना बालबच्चा भएका लेडिजहरूलाई तालिम दिने र जुत्ता उत्पादनमा इन्भल्भ गराउने भनेर लागिरहेका छौँ। र यो हामीले यो 3 वर्षमा 1 लाख पुर्याउन सकेदेखि धेरै राम्रो हुन्थ्यो भन्ने लागेको छ। 1 लाखै नपुगे पनि हामी 85 88 90 हजारसम्म चाहिँ यो सङ्ख्या बढाउँछौँ भनेर लागेका छौँ।
भनेपछि यो स्वदेशी उत्पादन प्रवर्धन गरौँ अनि बजार यतै व्यवस्थापन गरौँ भन्ने तपाईँहरूको प्रयास हो।
होइन, यो स्वदेशी अब हामीले त के छ भनेदेखि यदि स्वदेशी उद्योगको प्रवर्धन नगर्ने हो भने म अचम्म लाग्दो एउटा कुरा भन्छु तपाईँहरूलाई, कोठाहरू खाली हुन्छन्, कोठाहरू नै खाली हुन्छ। अब काठमाडौँकै कोठा खाली हुन्छ, गाउँमा त तपाईँहरू गाउँबाट आउनु भयो भए गाउँमा त सबै बाँचिसक्यो, काठमाडौँ कोठाहरू खाली हुन्छ। यत्रो मेहनत गरेर घर बनाउनु भएको छ तपाईँहरूले, लाउने उपभोक्तालाई, बेच्ने विक्रेतालाई सबै के भन्छ भने जुत्ता मात्रै होइन, म पनि आज कोसिस गरिरहेको छु, मैले लगाएको पाइन्ट नेपालमा बनेको सके कपडा पनि यहीँ हुनुपर्छ, नभए सिलाएको हुनुपर्छ, केही न केही भ्यालु एड गरेको हुनुपर्छ। मैले पनि यहीँ महसुस गरिरहेको छु।
त्यसो भए कारण हामी एक एकबाट सुधारिएर नेपालमा औद्योगिकरण गरिएन भनेदेखि के हुन्छ भने अब काठमाडौँकै कोठा या सहर सहरको कोठा खाली हुन्छ भने नेपाल सकिन्छ, बाँझो हुन्छ। त्यसो भएको कारणले हामीले प्रत्येक ठाउँबाट समस्या कस्तो छ, म यहाँ बोलिराख्दाखेरि मौका पऱ्यो भने मै नेपाली जुत्ता नलाउने हुन सक्छु। अब आम पब्लिकले पनि हामीलाई क्वेसन गर्नुपर्छ, यदि नेपाली जुत्ता कम्तीमा पनि नेपाली उत्पादकमा हो भने नेपाली जुत्ता त लाउनै पर्यो, नेपाली अरू उत्पादनलाई पनि माया गर्नु पर्यो लाउने खानेकुरामा। यदि हामी डेप्थमा नगएदेखि हामी सकिन्छौँ।
गुड। अब जस्तै यही सन्दर्भमा जोड्दाखेरि अब भनौँ नि, अहिले पनि कुरा गर्नुभयो, जस्तै विदेशी ब्रान्डमा नेपालीहरू लोभिन्छन् होइन, केही केही मान्छेहरू पैसा भएका मान्छेहरू आफ्नो सोखको पनि कुरा हुन्छ। जस्तै कुनै कुनै तपाईँलाई लाग्दैन जस्तै जुत्ता व्यवसायीहरू मिलेर एउटा दुइटा चाहिँ नेपाली ब्रान्ड बनाउँ, यो चाहिँ जुत्ता नेपालको यो ब्रान्ड चाहिँ यस्तो असल छ, यति राम्रो छ, बलियो छ, यसले चाहिँ इन्टरनेसनल लेभलको पनि गर्न सक्छ भन्ने त्यस्तो केही योजना?
हो, अब हामी त्यहीँ पुगेका छौँ। मैले अलि अगाडि भन्न लागेको थिएँ। अब हामीले पुग्ने भनेको के भने मल्टिनेसनल ब्रान्डको क्वालिटी दिने, त्यो दिन सुरु गरिसकेका छ, दिइसकेका छ। तर समस्या के हो भने मल्टिनेसनल ब्रान्डका जुत्ताहरू मल्टिनेसनल क्याटेगोरीका हायर क्वालिटीका जुत्ताहरू बन्छ, तर नेपाली नाम राख्दा टिपिकल नेपाली नै नाम राख्दाखेरि नचल्ने भएर मल्टिनेसनल कम्पनीको सुहाउँदो खालको या मौका पऱ्यो भने त्यस्तै खालको नाम राखेर जुत्ता बिकिराखेको हुन्छ नेपालमा। यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको कमजोरी हो भनेर नेतृत्वको हिसाबले मैले फिल गरिरहेको छु, हामीले फिल गरिरहेका छौँ। अब हामीले हाम्रा उपभोक्ता के अरे हाम्रा उद्योगी साथीहरूलाई brand, what is mean by brand, brand के हो, कसरी पहिचान गराउने र कसरी स्थापित गराउने भनेर हामी लाग्न जरुरी छ। हामीले दिएको क्वालिटी कस्तो छ भने हामीले जुन क्वालिटी दिइरहेका छौँ त्यो कुरा चिनाउनै सकिरहेका छैनौँ आम उपभोक्तामा। आम उपभोक्ता त के हो भने हामीले जे पढेका थियौँ, जे सुनेका छौँ, जे देखेका छौँ त्यो मानसपटलमा त्यो लिएर आएछौँ। हो र नेपालमा पनि यस्तो राम्रो बन्छ र नेपाली नै हो र, हो नेपाली नै हो भनिसकेपछि एकपल्ट झस्केर ओहो अलिक केही खोट छ कि खोजौँ हौ, यस्तै त बन्न नपर्ने भन्ने उपभोक्ताको जिज्ञासा छ। त्यो उपभोक्ताको राइट्स हो, उपभोक्ता राइट हुनुहुन्छ त्यसमा। हामीले के भने नेपाली प्रोडक्ट क्वालिटिएड छ, रिजनेबल छ, आजको दुनियाँको फेसन अनुसारको छ र यो नेपाली छ, यो मेक इन नेपाली छ भनेर प्रमाणित गर्नलाई लाग्नुपर्छ। यो चाहिँ मान्छेको मानसिकता चेन्ज गर्नुपर्ने, मान्छेको मानसिकतामा छाप बसाल्न पर्ने, विश्वसनीयता गराउनु पर्ने भएको कारणले तपाईँले यो हेबिचुअल चिजहरू नेचर अलिकति चेन्ज गर्न गाह्रो हुन्छ र मेहनत गरेपछि हुन्छ, अलि लामो समय लाग्छ। हामी त्यसका लागि लागिरहेका छौँ।
जस्तै अर्को कुरा चाहिँ जस्तै नेपालको जस्तै त्यो एकरूपताको पोसाक लगाउने चलन छ नि, विद्यालय, खेलाडी अनि सेना प्रहरी, त्यस्तोमा चाहिँ नेपाली ब्रान्ड नै लगाउनुपर्छ भनेर तपाईँहरूले पनि लबिङ गर्नुभएको छ जुत्ताको हकमा है?
अब यस्तो छ, कस्तो छ भने एउटा नेपाली ब्रान्ड लगाइदेऊ भनेर लभिङ गर्ने र सिम्पेथिक लिने, एउटा थाहा नपाइकन युज गराउने, अनि अर्को चाहिँ नेपाल सरकारको बाट अलिकति मेहनत गराउने। स्कुल सुजहरू लगभग लगभग नेपाली नै, स्कुलका जुत्ताहरू नेपाली नै प्रयोग हुन्छन्। तर अब हामीले स्कुल जुत्तामा पनि क्वालिटीको विषयमा व्याख्या गर्नु जरुरी छ। जस्तो धेरै पिभिसी सोलहरू अलि धेरै खिन्छ, अलि गरुङ्गो हुन्छ, त्यसको सट्टा पियु सोल बनाउने, रबर सोल बनाउने। आज त धेरै क्याटेगोरीका स्कुल र स्टुडेन्टहरू हुनुहुन्छ, त्यसका लागि हामीले मेहनत गर्नुपर्छ। त्यो चाहिँ अटोमेटिक रूपमा प्राइस कम्पिटिसन भएर स्कुल सुजले चाहिँ विदेशी विस्थापित भयो। तर अब हामीले त्यो सँगसँगै क्वालिटी चेन्ज र प्राइस र त्यो क्वालिटी मेन्टेन गरेर त्योभन्दा महँगाको खोज्ने मान्छेहरू पनि हुनुहुन्छ नि त, त्यो दिनुपर्ने छ। अर्को आर्मी पुलिस नेपाल सरकारबाट पोसाक भत्ता खाने मान्छेहरू भनौँ न, विशेष गरी सबभन्दा समस्या हामीसित यहाँ छ, चाहे निजामती होस् चाहे आर्मी पुलिस सशस्त्र जे भए पनि। आर्मीले ग्लोबल टेन्डरको नाममा सकेसम्म हाम्रो जुत्तै किन्नुहुन्न। पुलिसहरू कहाँ पनि कहिलेकाहीँ के गुणस्तर कहिले के गुणस्तर भनेर गाह्रो हुन्थ्यो। नेपाल पुलिसले 2 वर्ष 3 वर्षदेखि नेपाली जुत्ता किनिराखेको छ। अब म सबैभन्दा कार्यान्वयन गर्नुपर्ने निजामती कर्मचारीलाई अनुरोध गर्छु, मास्टरलाई अनुरोध, सिकाउनु पर्ने मास्टर अनि कार्यान्वयन गर्नुपर्ने निजामती कर्मचारी, उहाँहरूले पोसाक भत्ता लिनुहुन्छ। नेपाली जुत्ता लगाइदिएर हामीलाई थर्काइदिनु न, हामीलाई गाली गरिदिनु न भने ल हामीले लगाइछौँ, तपाईँहरूको राम्रो छ भनेर प्रशंसा गर्नुहोस्, यो सुधार्नुपर्छ भनेर गाली गर्नुहोस्। हामीले तपाईँहरूको त्यही कुरा सुन्नका लागि पुरै 24 आवर बसिरहेका छौँ त। अब त्यहाँ चाहिँ धेरै देखिरहेको छैन क्या। अब मैले अहिले भने नि, सबैभन्दा पहिला हामीबाटै चेन्ज हुनुपर्छ। हामीले हाम्रो उत्पादन लाउनुपर्छ, हामीले गरिरहेका छौँ, लगाइरहेका छौँ। हामीले अरूको नेपाली उत्पादन लगाइदिनुपर्छ, हामीले त्यो कोसिस गरिरहेका छौँ। अब हाम्रो मिसन फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको यो मिसन चाहिँ सिंहदरबारभित्र नेपाली जुत्ता। म प्रधानमन्त्रीज्यूलाई यहीँबाट भन्छु, हामी 65-70, 65% नेपाली जुत्ताले ऊ गरिरहेका छौँ, नेपाली जुत्ता नेपालमै उपभोग गरिरहेका छौँ, उत्पादन र उपभोग गरिरहेका छौँ। सबै क्याटेगोरीको प्रधानमन्त्रीलाई कम्फर्टेबल चाहिन्छ, फेसनेबल चाहिन्छ, सबैलाई सचिव सबै खालका जुत्ताहरू चप्पल नेपालमा जुत्ता चप्पल बन्दछ। कम्तीमा नि सिंहदरबारबाट गाडीबाट झर्दाखेरि चाहिँ खुट्टा काम्नु पर्यो तपाईँहरूको, प्रधानमन्त्री, मन्त्री, सचिव सबैको, ओहो यार नेपालको तलब खाएर विदेश पैसा पठाइरहेको छु भनेर जिउ श्रृङ्ग हुनु पर्यो क्या। अब सिंहदरबारभित्र नेपाली जुत्ता लाउने बनाउनु पर्छ, लाग्नुपर्छ भनेर लागिरहेका छौँ हामीले।
जुत्ता उत्पादनको दुई तिनवटा कुरा गर्नु भने एउटा ब्रान्ड स्थापना गर्न अनि चाहिँ उत्पादनलाई चाहिँ बढीभन्दा बढी नेपालमै प्रयोग खपत गराउन, स्कुल, निजामती, सेना, प्रहरी, त्यसको लागि चाहिँ यहाँहरूले केही लबिङ गरिरहनु भएको छ केही विशेष खालको?
म त्यही भन्दैछु, के छ भने अब हामी सिंहदरबारबाट सुरु गर्छौँ। अहिलेको सिंहदरबार भने प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म प्रशासक हो या जनप्रतिनिधि हो, सेवक हो, यो राज्य र राष्ट्रलाई माया गर्ने मान्छे हो भनेर हामीले चिनिरहेका छौँ र यो कुरा सबैजनाले प्रमाणित गरिदिनुपर्छ। मैले यो भनिरहँदा मेरो नाम या मेरो ब्रान्डको जुत्ता लगाइदिनुहोस् भनेको छैन। नेपालमा नेपाली उत्पादन जुनसुकै क्याटेगोरी, जुनसुकै लेभल, उमेर सबै क्षेत्रलाई पुग्ने उत्पादन छ। त्यसो भएको कारणले तपाईँहरूले नेपाली जुत्ताबाट सुरु गरिदिनुपर्छ भनेर मेरो अनुरोध छ। यति मात्रै गरिदिनु भयो भने पनि वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म, मुख्य सचिवदेखि श्रेणीविहीनसम्म सबैजनाले मात्रै गरिदिनु भयो भने यो लगभग लगभग यो सोसाइटीलाई सञ्चालन गर्ने तपाईँहरू हो र यसले परिवर्तन ल्याउँछ।
अब अन्तिम प्रश्न तपाईँलाई, जस्तै यो सङ्घको अध्यक्ष निर्वाचित भएर आएपछि हजुरका चाहिँ अब कति 2 वर्ष 4 वर्ष कति कार्यकाल हुन्छ, त्यसमा चाहिँ म यो गर्छु भन्ने के त्यस्तो योजनाहरू, तपाईँको आफ्नो व्यक्तिगत योजना यो सङ्घलाई अगाडि बढाउन दुई तिनवटा कुराहरू, एउटा सङ्घमा त चाहिँ अब अधिकारहरू अथवा त्यसलाई व्यवसाय प्रवर्धन गर्नुको लागि राज्यको तर्फबाट यो कुरा लबिङ गर्छु अथवा चाहिँ आफ्ना चाहिँ योजना यो छन् भन्ने केही त्यस्तो छ बनाउनु भएको?
मलाई यही फुटवेयर सेक्टर नेपालको उत्पादन हो भनेर चिनाउन मन छ। त्यसको लागि मैले अहिले भने हामीले सिंहदरबारदेखि वडा कार्यालयसम्म नेपाली जुत्ता लगाउनु गराउनु पर्छ। यतिले मात्रै पुग्दैन, बजार ग्लोबल विश्वव्यापी भइरहेछ। नेपालबाट बाहिरमा जाने मान्छेहरू जस्तो 3टा 4वटा क्याटेगोरीको जो बजार छ त्यो क्याटेगोरीमा जस्तो विकसित देशहरूमा हाम्रा नेपाली दाजुभाइ हुनुहुन्छ, सबभन्दा धेरै राष्ट्रवादी हुनुहुन्छ, अविकसित देशहरूमा हुनुहुन्छ, के अरे खाडी मुलुकतिर हुनुहुन्छ, सबै खालका नेपालबाट बाहिर गएका मुलुकमा नेपालीसहित अरूलाई जुत्ता बेच्ने इन्भाइरोमेन्ट बनाउनु पर्ने छ। त्यो सँगसँगै व्यवसायीलाई, उद्योगीलाई गुणस्तरयुक्त प्रतिस्पर्धी बनाउनु पर्ने छ र यो हाम्रो कार्यकालमा देखिने गरी हाम्रा उद्योगीहरूले सहज पोजिटिभ परिवर्तन देख्नुहुन्छ। त्यो भनेको नेपाली जुत्ता बनाउन र बेच्न सजिलो हुन्छ र लगभग लगभग हामी यो आत्मनिर्भरमा जान्छौँ र निर्यातलाई योभन्दा डबल ट्रिपल बनाउँछौँ भन्ने हाम्रो योजना छ।
हस्, हिमाल प्रेससम्म आएर यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको मिडियालाई पनि।